नमस्कार साथीहरू, आज भाद्र 4 गते गाई जात्राको दिन। सम्पूर्ण नेपाली नागरिकहरूलाई यो गाई जात्राको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रा शासक वर्गहरूले देश सञ्चालन गर्ने क्रममा गाई जात्रा नदेखाउन् भन्ने कामना गर्दै आजको यो गाई जात्रे विधालाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न नन लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। यी नन लाइफ इन्सुरेन्स कम्पनीलाई फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा एकदमै अब्बल र सबल देखिएर कुन कम्पनीमा हामीले लङ टर्म मिड टर्म लगानी गर्न सक्छौँ भन्ने बारेमा आजको भिडियोमा नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय विश्लेषण गर्नुको साथसाथै नन लाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा विभिन्न टेक्निकल टुल्सबाट एनालाइसिस गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र काठमाडौँ उपत्यकामा बिदा हुँदा शेयर बजार बन्द गर्ने जुन एउटा प्रथा छ, यो प्रथा अब अन्त्य गर्नुपर्छ। किन भन्दा नेपालको शेयर बजार अब काठमाडौँ भ्यालीमा मात्र सीमित छैन। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र स्वदेशदेखि विदेशसम्म यसको पहुँच पुगेको छ। त्यसकारण यस्ता प्रकारका भ्याली बिदाले शेयर बजार बन्द गर्दा आम लगानीकर्ता र सरकारलाई पनि राजस्वको घाटा भइराखेको छ भन्ने कुरा पनि यो भिडियो मार्फत म सरकारलाई भन्न चाहन्छु। र अब म आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, नन लाइफ इन्सुरेन्स सेक्टरलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट यो सेक्टरको सेन्टिमेन्टको अवस्थालाई केलाउँदाखेरि अहिले यो सेक्टरका लगानीकर्ताहरू एक्सट्रिम ग्रिडीमा छन्। यो घडीको सुई 90.17 मा पुगेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म नन लाइफ इन्सुरेन्स सेक्टर कम्पनीहरूले 11वटा कम्पनीले रिपोर्ट प्रकाशन गरिसकेका छन् र यी 11वटा कम्पनीहरूमध्ये कुन सूचाङ्कमा कुन कम्पनी अब्बल र सबल देखियो र कुन कम्पनीमा लगानी गर्नु उचित हुन्छ र आगामी दिनमा सबभन्दा बढी रिटर्न कहाँबाट पाउन सकिन्छ भन्ने सन्दर्भमा अब म चर्चा गर्न जाँदैछु। सबभन्दा महँगो प्राइस भएको आरबिसिएल रहेछ, जसको 20,449 अहिलेको यसको मार्केट प्राइस छ भने दोस्रोमा एनएलजी रहेछ 1100 भन्दा माथि रहेछ। तेस्रोमा यो प्रभु इन्सुरेन्स लिमिटेड 1028.8 रुपियाँ यसको मार्केट प्राइस रहेछ। त्यस्तै गरी नेको इन्सुरेन्स 1013 रहेछ, शिखर इन्सुरेन्स चाहिँ 1006 रहेछ। महँगा प्राइस भएका नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा एक नम्बरमा आरबिसिएल रहेछ भने पाँचौँमा शिखर रहेछ र सस्तो प्राइस भएकोमा आइजिआई 692, एसजिआइसी 747, अजोड 750, हिमालयन एभरेज 759 र सालेको चाहिँ 873 रहेछ भन्ने कुरा मूल्यबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। बीमा प्राधिकरणले नन लाइफ इन्सुरेन्स कम्पनीलाई 2.5 अरब पुँजी पुर्याउनु पर्ने जुन ओर्दी जारी गरेको छ त्यो अनुसार आइजिएले त्यो पुँजी पुर्याइकन सबभन्दा बढी पुँजी बनाउन सफल कम्पनीमा पर्दो रहेछ। यसको चाहिँ 3 अरब 2 करोड 93 लाख 34 हजार भन्दा बढी पुँजी रहेछ भने एसपिआइएल भनेको सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीको 2 अरब 80 करोड 65 लाख 49 हजार भन्दा बढी पेड अप क्यापिटल रहेछ। एसआइसिएल शिखरको चाहिँ 2 अरब 65 करोड 49 लाख 47 हजार भन्दा बढी रहेछ। सालीको 2 अरब 62 करोड 26 लाख 38 हजार भन्दा बढी रहेछ भने हिमालयन इन्सुरेन्स कम्पनीको चाहिँ 2 अरब 50 करोड। यी सबैले 2.5 अरब पुँजी पुर्याएर आनन्दसित बसेका छन् भने अब कम पुँजी हुनेमा आरबिसिएल छ, जम्मा यसको 26 करोड 66 लाख 39 हजार छ, जबकि यसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। अब बजारमा अहिले व्यापक यसले चाहिँ बोनस दिएर राइट दिएर 2.5 अरब पुँजी पुर्याउने भन्ने चर्चासँगै यसको मूल्य पनि बढिराखेको छ भने दोस्रो कम पुँजी भएको यो प्रभु इन्सुरेन्स रहेछ, जसले 1 अरब 44 करोड 14 लाख 88 हजार मात्र यसको पुँजी छ, जबकि यसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ।
अब तपाईहरुले यस्ता कम्पनीमा लगानी गर्नुभयो जसको पुँजी कम छ र 2.5 अरब पुर्याउनको लागि बोनस र राइटको सहारा लिँदैछन् भने तपाईहरुलाई केही क्यापिटल गेन हुन सक्छ। एनएलजीको पनि कम रहेछ, 1 अरब 53 करोड 95 लाख 35 हजार। सानीमा जीआईसीको चाहिँ 2 अरब रहेछ, अहिले 50 करोड पुर्याउन बाँकी छ। निलको 2 अरब 1 करोड 23 लाख 60 हजार, यसले पनि 50 अरब पुर्याउन बाँकी छ। यसरी कम पेड अप क्यापिटल भएका कम्पनीहरूमा तपाईँले अहिलेको अवस्थामा लगानी गर्नुभयो भने राम्रै क्यापिटल गेन खान सक्नुहुन्छ र यसबाट त अब रिटर्न पनि पाउन सक्ने सम्भावना भयो आरबिसिएलबाट भन्ने कुरा जानकारी गराउन चाह्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा रिजर्भ हो। आरबिसिएल नै रिजर्भमा एक नम्बर स्ट्रङ कम्पनी देखियो जसको 16 अरब 97 करोड 3 लाख 24 हजार भन्दा बढी रिजर्भ छ। जम्मा यसको पेड अप क्यापिटल चाहिँ 26 करोड, रिजर्भ चाहिँ 16 अरब। यस्तो खतम कम्पनी जो रिजर्भ थोपारेर बसेको बसै बसेको बसै छ, 2069 साल यता अहिलेसम्म एजिएम पनि गरेको छैन, अडिटेड रिपोर्ट पनि पेश गरेको छैन र लगानीकर्तालाई वर्षै पछि खाली हात मात्रै बनाइराखेको छ। यसरी रिजर्भ मात्रै थोपारेर बलियो भएको भनेर हामीलाई लाग्दछ। सबभन्दा बलियो चाहिँ रिजर्भमा यो देखियो र हामीले लगानी गर्दा रिजर्भलाई एकदमै वाच गर्नुपर्ने हुन्छ। दोस्रोमा चाहिँ फेरि स्ट्रङ एसपिआइएल देखियो है रिजर्भमा। 2 अरबको कम्पनीले 4 अरब 68 करोड 1 लाख 27 हजार भन्दा बढी रिजर्भ जम्मा गरेको रहेछ। सालीको तेस्रोमा रहेछ, 3 अरब 53 करोड 6 लाख 27 हजार भन्दा बढी रिजर्भ रहेछ। नेको इन्सुरेन्स 3 अरब 33 करोड 20 लाख 17 हजार भन्दा बढी रिजर्भ रहेछ भने एसआइसिएल भनेको शिखरको 2 अरब 63 करोड 55 लाख 2 हजार भन्दा बढी रिजर्भ रहेछ। यसरी आरबिसिएल बाहेक सबभन्दा स्ट्रङ रिजर्भमा एसपिआइएल, सालीको, निल र शिखर पऱ्यो भने रिजर्भ एकदमै कमजोर हुने कम्पनीमा फेरि यो सानीमा पर्दो रहेछ, जसको जम्मा 94 करोड 80 लाख 17 हजार रहेछ। अजोड, एनएलजी, प्रिन, एचआई लगायतका कम्पनीहरूको रिजर्भ कम रहेछ भने हामीले लाइफ र नलाइफमा लगानी गर्दाखेरि ती लाइफ र नलाइफको इन्सुरेन्स फन्ड कति छ भनेर वाच गर्नुपर्ने हुन्छ र इन्सुरेन्स फन्ड जुन कम्पनीको मजबुत हुन्छ त्यो कम्पनी ज्यादै स्ट्रङ हुन्छ र त्यस्ता कम्पनीमा लगानी गर्नु डराउनु पर्दैन भनेर बुझ्नुपर्ने हुन्छ। यसमारीबाट हेर्दाखेरि सबभन्दा मजबुत इन्सुरेन्स फन्ड्स फेरि यसको रहेछ, कसको? सालीको। अहिले कति गरेको रहेछ भन्दा 6 अरब 90 करोड 47 लाख 46 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ। एसआइसिएल शिखरको चाहिँ 5 अरब 15 करोड 53 लाख 5 हजार रहेछ। एसपिआइएल 4 अरब 96 करोड 4 लाख 43 हजार भन्दा बढी रहेछ। आइजिआई 4 अरब 49 करोड 33 लाख 87 हजार भन्दा बढी रहेछ भने नेको 3 अरब 46 करोड 96 लाख 35 हजार भन्दा बढी इन्सुरेन्स फन्ड जम्मा गरेर सबभन्दा स्ट्रङ कम्पनीको रूपमा सालीको देखियो भने पाँचौँमा नेको देखियो र सबभन्दा कमजोरमा चाहिँ इन्सुरेन्स फन्डमा आरबिसिएल, प्रिन, एनएलजी, अजोड, एसजिआइसी लगायतका कम्पनीहरू देखियो भने नेट प्रिमियम कलेक्सनमा यी कम्पनीहरूको देखिरहेको छैन। अब यसबाट हेर्दाखेरि एसआइसिएलको सबभन्दा हाइएस्ट नेट प्रिमियम कलेक्सन रहेछ, जसले 5 अरब 47 करोड 2 लाख 50 हजार प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। यिनीहरूको कोर बिजनेसबाट जुन पोलिसी बेचेर कमाइ गर्ने यो रकमलाई हामी नेट प्रिमियम कलेक्टेड भन्ने भन्छौँ। सालीको दोस्रोमा रहेछ 4 अरब 78 करोड 81 लाख 67 हजार। एसपिआइएल तेस्रोमा रहेछ 4 अरब 70 करोड 71 लाख 72 हजार भन्दा बढी। अजोड 2 अरब 72 करोड 99 लाख 76 हजार। त्यसै गरी यो प्रभुको चाहिँ 1 अरब 70 करोड 79 लाख 47 हजार भन्दा बढी नेट प्रिमियम कलेक्सन रहेछ र प्रिमियम कलेक्सनमा यी कम्पनीहरूको देखिएको छैन भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्न सफल एसपिआइएल देखियो, जुन कम्पनीको नेट प्रफिट 69 करोड 23 लाख 19 हजार भन्दा बढी रहेछ। नेको इन्सुरेन्स 68 करोड 57 लाख 11 हजार भन्दा बढी सहित दोस्रो। एभरेस्ट हिमालयन चाहिँ हिमालयन एभरेस्ट चाहिँ 66 करोड 79 लाख 45 हजार भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। आरबिसिएलले 62 करोड 73 लाख 9 हजार, त्यसै गरी आइजिआईको चाहिँ 61 करोड 21 लाख 31 हजार भन्दा बढी नेट प्रफिट रहेछ। हाम्रो भिडियोमा केही साथीहरूले आएर के सुझाव दिनुभएको थियो भन्दा यो नेट प्रफिटलाई चाहिँ पर्सेन्टेजमा देखाइदियो भने अझ राम्रो हुन्थ्यो, किन भन्दा पुँजी अनुसार नेट प्रफिटको भोल्युम धेरै थोरै हुनसक्छ, पर्सेन्टेजमा आयो भने त्यो एकदमै एकुरेट हुनसक्छ भन्नुभएको थियो। अब यो व्यवस्था पनि हामीले यो पर्सेन्टेजको व्यवस्था पनि यो मेरो लगानीमा गर्न अनुरोध गरेका छौँ। र नेट प्रफिट को रिफ्लेक्ट कहाँ हुन्छ त भन्दाखेरि तपाईँले फेरि इपिएसमा हुन्छ। जसले नेट प्रफिट राम्रो गर्यो त्यसको इपिएस बढेको हुन्छ। उसको पुँजी अनुसार नेट प्रफिट गर्दाखेरि र कम पुँजी भएकोले बढी नेट प्रफिट गर्दा इपिएस बढी आउँछ। त्यस कारण इपिएसबाट तपाईँले क्लियर बुझ्नु होला नेट प्रफिट कसको हाई छ भनेर। अब नेट प्रफिट सबभन्दा कम गर्नेमा एनएलजी, एसजिआइसी, अजोड, प्रिन, एसआइसिएल लगायतका रहेछन् भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस हो। जस्तै इपिएसको नेट आरबिसिएलको नेट प्रफिट पुँजी 26 करोड, नेट प्रफिट चाहिँ राम्रो थियो, त्यही भएर यसको के भयो त भन्दा इपिएस पनि हाई भयो, 235.26 भयो। यसरी त तपाईँले थाहा पाउनु होला नेट प्रफिटबाट इपिएसमा रिफ्लेक्ट हुन्छ भन्ने कुरा। दोस्रोमा निल रहेछ 34.07, त्यस्तै गरी तेस्रोमा प्रिन्ट रहेछ 34.05, त्यस्तै गरी यो हिमालयन एभरेस्ट इन्सुरेन्स 26.71 रहेछ, एसपिएल 24.66 रहेछ। यसरी इपिएसको आधारमा जसको पुँजी थोरै छ नाफा धेरै गरेका छन् भने इपिएस हाई आउँछ, जसको पुँजी धेरै छ नाफा कम गरेका छन् भने इपिएस लो आउँछ। यहीँबाट तपाईँले यो कम्पनीले कति ग्रोथ गरेछ भनेर स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। तैपनि हामीले मेरो लगानीको टिमलाई यो नेट प्रफिटको growth year to year growth पर्सेन्टेजमा पनि देखाउने व्यवस्था गर्नुहोस् भनेर भनेका छौँ। तर इपिएसबाट पनि यो कुरा हामीले विश्लेषण गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहे। एनएलजी सबभन्दा कम इपिएस भएको कम्पनी रहेछ, एसजिआइसी, अजोड, शिखर, त्यसपछि आइजिआई लगायतका कम्पनीहरूको इपिएस कम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो। पी रेसियोको आधारमा यो कम्पनी बजारमा ओभर छ कि अन्डर छ। पी रेसियो 20 भन्दा माथि भएको ओभर मानिन्छ, 20 भन्दा तल भएको अन्डर मानिन्छ। तर कतिपय कम्पनीहरूको पी रेसियो माथि नै हुनसक्छ। जस्तै यो नलाइफ इन्सुरेन्स कम्पनीको कुनैको पनि 20 भन्दा तल रहन्छ। सबभन्दा अन्डर भ्यालुमा भएको अहिले यो हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी रहेछ 28.42, नेको दोस्रोमा 29.73, प्रभु चाहिँ 30.21, आइजिआई 34.26 र सालीको चाहिँ 37.61। अब तपाईँले के बुझ्नुहोस् भन्दा अहिले बजारमा यी 11वटा नलाइफ इन्सुरेन्स कम्पनीमध्ये अन्डर भ्यालुमा भएको हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनी एक नम्बरमा रहेछ भने सालीको चाहिँ पाँचौँ नम्बरमा रहेछ। ओभर पिई भएकोमा आरबिसिएल छ फेरि 86.92, त्यसै गरी एनएलजीको 66.88, एसआइसिएलको चाहिँ 52.07, एसजिआइसीको 45.19 र अजोडको चाहिँ 40.89। यी बजारमा ओभर भ्यालुड भएका कम्पनी भनेर हामीले बुझ्नु पर्यो भने अर्को एकुरेट अझ वैज्ञानिक तरिकाले बजारको अन्डर भ्यालु र ओभर भ्यालु देखाउने इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियो पनि हो। यो बिलो 3 भएको बेस्ट मानिन्छ, तर कुनैको पनि बिलो 3 छैन। आरबिसिएलको 3.16 रहेछ, अब रियल भ्यालुमा देखाइराखेको छ यो प्राइस बुक भ्यालुबाट हेर्दाखेरि। त्यसै गरी एसपिआइएल दोस्रो सस्तोमा पर्दो रहेछ 3.62, सालीको 3.72, आइजिआई 3.74 र नेको चाहिँ 3.81 प्राइस बुक भ्यालु रेसियोमा पऱ्यो भने ओभर भ्यालुडमा एनएलजी, एसजिआइसी, एसआइसिएल, प्रिन, अजोड पर्दा रहेछन् भने आरओई हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको यो कम्पनीमा लगानी गर्दा वार्षिक कति प्रतिशत रिटर्न पाउन सकिन्छ भनेर हेर्दाखेरि सबभन्दा हाइएस्ट रिटर्न भएको चाहिँ प्रभु इन्सुरेन्स रहेछ, जसको 15.86 छ। 15 भन्दा माथि आरओई भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। दोस्रोमा यो एचइआई रहेछ, हिमालयन एभरेस्ट इन्सुरेन्स, तेस्रोमा निल रहेछ, त्यस्तै गरी एसजिआइसी रहेछ, आइजिआई, यिनीहरूको रिटर्न अन इक्विटी हाई रहेछ भने रिटर्न अन इक्विटी लो हुनेमा आरबिसिएल रहेछ, किनभने त्यसले बोनसै दिन्न, रिटर्नै दिन्न। त्यस्तै गरी एनएलजी रहेछ, एसपिआइएल पनि अलिक कमजोर देखियो रिटर्न अन इक्विटीमा, एसआइसिएल, त्यस्तै गरी सालीको लगायतका कम्पनीहरूको रिटर्न अन इक्विटी अलिक कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। जुन बुक भ्यालुबाट यो कम्पनी कतिको मजबुत छ, यो कम्पनी भोलि टाट पल्ट्यो भने हामीलाई कति पैसा उसले फिर्ता गर्न सक्छ पर कित्ता सेयर बराबर भन्ने सन्दर्भमा आरबिसिएल सबभन्दा स्ट्रङ रहेछ 6464.53, यसको एक कित्ता सेयर बराबर टोटल एसेट भ्यालु छ, नेटवर्थ छ भनेर हामीले बुझ्नु पर्यो भने दोस्रोमा फेरि एसपिआइएल रहेछ 266.76, 200 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ। नेको 265.58, सालीको 234.62 र प्रभु 214.67। यी सबै कम्पनीहरूको बुक भ्यालु 200 भन्दा माथि रहेछ। बुक भ्यालुमा टप 5 स्ट्रङ कम्पनीहरू यिनीहरू पर्न सफल भयो भने बुक भ्यालुमा कमजोर चाहिँ फेरि एसजिआइसी रहेछ 147.4, अजोड 175.66, आइजिआई चाहिँ 185.01, एचइआई 188.89 र शिखर चाहिँ 179.27 देखियो। यसरी हामीले हेर्दाखेरि अब इन्डिकेटरबाट हेर्दाखेरि इपिएसबाट हेर्दाखेरि सबभन्दा स्ट्रङ कम्पनीहरू हामीले लङ टर्म मिड टर्म लगानी गर्ने कम्पनीहरूमा एउटा आरबिसिएल देखियो। यदि साँच्चीकै डिभिडेन्ड दिने हो, राइट दिएर पुँजी पुर्याउने हो भने यो कम्पनीमा क्यापिटल र रिटर्नको लागि लगानी गर्न सकिन्छ। मूल्य पनि फेरि महँगो छ। एक नम्बरमा हामीले यसलाई राख्न चाह्यौँ। यसलाई छोडेर अरू बाँकी कम्पनीमा सबभन्दा स्ट्रङ चाहिँ नेको इन्सुरेन्स देखियो।
त्यसै गरी यो प्रभु देखियो, एचइआई देखियो, एसपीएल देखियो। अब मैले बहुमत इन्डिकेटरबाट कुन कम्पनी स्ट्रङ देखियो भनेर तपाईँले बुझ्नु पर्यो। धेरै इन्डिकेटर भन्दा कन्फ्युज भयो भन्नुभएको थियो। जुन कम्पनीको बहुमत इन्डिकेटरहरू स्ट्रङ छन् त्यो कम्पनीलाई हामीले एक नम्बरमा राख्नु पर्यो। मैले त हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीका धेरै इन्डिकेटरहरू राम्रा देखिए, त्यसलाई एक नम्बरमा राख्न चाहेँ, दोस्रोमा चाहिँ नेको राख्न चाहेँ, तेस्रोमा यो प्रभु राख्न चाहेँ, चौथोमा चाहिँ मैले एसपिआइएल राख्न चाहेँ। अरू बाँकी कम्पनीहरू पनि नराम्रा छैनन्, यी चाहिँ अलिक धेरै इन्डिकेटरमा स्ट्रङ छन् भन्ने सन्दर्भमा यो फन्डामेन्टलबाट नन लाइफ इन्सुरेन्स कम्पनीहरूको जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई एक हप्तामा कुन ब्रोकरले कुन non life insurance company accumulation गर्यो र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्यो भन्ने सन्दर्भमा यो चुकुलबाट जानकारी गराउन खोज्दैछु। एनएलजी 55, एसपीएल 50, आइजिआई 33, एसजिआइसी फेरि 39, एनआइसिएल 49, एसपीएल 67, आइजिआई 49, प्रिन्ट 62, एसजिआइसी 88, एसजिआइसी 77। धेरैजसो एसजिआइसी बढी एकुमुलेसन गरेको पाइयो, त्यसपछि एसपिआइएल र आइजिआइएल पनि एकुमुलेसन गरेको पाइयो भने डिस्ट्रिब्युसनमा यो अजोड, त्यसपछि Himalayan Everest, NLG, RBCL pro, SICL, SPIL, SGIC, NLIC लगायतका कम्पनीहरू डिस्ट्रिब्युसन भएका रहेछन् भनेर यो एक हप्ताको डेटाबाट चोकुलले देखाइराखेको छ। तपाईँले पनि यो चोकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सिकेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि बेस्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ। अरू प्रडक्ट चाहिँ सस्ता छन् तर थोरै दिनका छन् र थोरै फिचर छन् भन्ने कुरा राखिसकेपछि अब म नन लाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा मन्थको चार्टबाट नन लाइफको अवस्था के छ भन्ने सन्दर्भमा यहाँबाट अहिलेको यो बियरमा नन लाइफ 53.81%ले खसेको रहेछ र यहाँ खसिसकेपछि अहिलेको बियरको बटम लगाइसकेपछि यसले higher high higher low higher high higher low बनाउँदै अहिले यहाँ पुगेको छ। अहिले यसको क्लोजिङ 11,500, अहिले यसको क्लोजिङ 14,430.92 मा पुगेको छ र यो महिनामा 1159.34 अङ्कले यसको मूल्य वृद्धि भइसकेको छ, यसको इन्डेक्स बढेको छ र एउटा यो प्रकारको यो यतातिरका यी क्यान्डलहरूको एउटा रेसिस्टेन्टलाई यता यी तिन महिनाका क्यान्डलहरूको सपोर्टलाई तोडेर यो महिनामा अब चाहिँ पहिलाको हाईतर्फ लम्कँदैछ। पहिलाको हाई भनेको 14,995देखि 15,800तिर छ, 15,711 पहिलाको हाई पोइन्ट रहेछ, त्यतैतिर नन लाइफ इन्सुरेन्स सेक्टर बढ्दो क्रममा छ। अब यसलाई गएर केही दिन कन्सोलिडेट गर्न सक्छ अनि त्यो पहिलाको हाई तोडिसकेपछि यसपालिको बुलमा यो सेक्टर कम्तीमा 20,936 त पुग्छ, किन भन्दा यो फेबोनासीको पहिलाको बुलको हाईबाट अहिलेको बियरको लोमा तानेर हेर्दाखेरि 1.618 कता छ त भन्दा 20,936 छ र हरेक बुलमा कुनै पनि सेक्टर नेप्से इन्डेक्स चाहिँ 1.618 कम्तीमा पुगेको हुन्छ, कहिलेकाहीँ त एक्सटेन्सन भएर 2.618सम्म पनि पुगेको हुन्छ। यस्तो अवस्था नन लाइफ इन्सुरेन्स सेक्टरलाई मन्थबाट विश्लेषण गर्दा देखिन्छ। अबको स्ट्रङ रेसिस्टेन्ट भनेको यो एरिया हुन्छ, जुन एरिया भनेको 14,995देखि 15,800 र तल आउँदाखेरि यो नै के हुन्छ त भन्दा सपोर्ट हुन्छ, 13,030देखि 13,385 के हुन्छ सपोर्ट हुन्छ। यता पिभोटबाट हेर्दाखेरि R2लाई क्रस गरेको छ मन्थको पिभोटबाट, अब R3 भनेको 16,393तिर छ। यस्तो अवस्था मन्थको चार्टबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। डेको चार्टबाट विश्लेषण गर्दा यो मजाले अप ट्रेन्डमा छ, प्यारलल च्यानल बनाएका छौँ हामीले, पुरै अप ट्रेन्डमा गइराखेको छ। एउटा स्ट्रङ जुन रेसिस्टेन्ट थियो रेसिस्टेन्टलाई तोडेको छ, 13,370देखि 13,950लाई तोडेर अहिले यो च्यानलको मिडिल बेन्डमा क्यान्डलहरूले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। अब डेको चार्टबाट विश्लेषण गर्दा 15,225देखि 15,720मा यसको यात्रा, मैले अगाडि नै भने पहिलाको हाईतिर यो लम्कँदैछ। 0.786को जुन एउटा फेबोनासी पोइन्ट थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भन्ने कुरा मैले डेको चार्टबाट जानकारी गराउन चाहेँ भने अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। अरू टुल्सबाट विश्लेषण गर्दा जस्तै यसको अवस्था के छ भने जस्तै भोल्युमबाट विश्लेषण गर्दा एकदमै राम्रो भोल्युम छ डेमा, अस्तिको दिनमा पनि एकदमै राम्रो भोल्युम परेको छ, 66.74 अङ्कले नन लाइफ इन्सुरेन्स सेक्टर बढेको छ।
भोल्युमले फुल्ली सपोर्ट गरेको छ भने यता R1 तोडेर R1लाई अहिले रिटेस्ट गरेको छ। अब R2 भनेको 15,407तिर छ भने यता सुपर ट्रेनबाट पनि मजाले बाई सिग्नल दिएको छ। यहाँबाट दिएको बाई भ्यालिड अहिलेसम्म भ्यालिडमै छ भने यता रेसिस्टेन्ट हेरौँ, चुकुलको रेसिस्टेन्ट हेर्दा 15,293तिर यसले रेसिस्टेन्ट देखाइराखेको छ भने सपोर्ट 13,877तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। यही ट्रेन लाइनमा अहिले ठोकिराखेको अवस्था यो चुकुलबाट देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म यो नलाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको यो अप्पर बेन्डभन्दा बाहिर मन्थको चार्ट यो बाट विश्लेषण गर्दा क्यान्डल बाहिर निक्लेर आउटसाइड वाक सुरु गर्न सुरु गरेको छ र यो यहाँबाट घटेर यहाँ आइसकेपछि आउटसाइड यो लोवर बेन्डभन्दा तल छिरेपछि यो धेरै अगाडि नै यसले बुल सुरु गरेको रहेछ। कहिले बुल सुरु गर्यो भन्दा 1 डिसेम्बर 2022बाटै नलाइफ इन्सुरेन्स सेक्टरको बुल सुरु भएको रहेछ मन्थबाट। भोल्युम पनि 2 महिनामा मजाले पर्यो, अझ यो महिनामा अझै कारोबार दिन्छ, 8 दिन जति अझै कारोबार हुन्छ, यो महिनामा अझ राम्रो भोल्युम पर्ने अवस्था देखिएको छ। मन्थको चार्टबाट हेर्दा बलिन्जर बेन्डबाट मजाले माथितिर फुक्न सुरु गरेको छ भने आरएसआई मन्थमै 69.38मा पुगेको छ। यसभन्दा अगाडिको बुलमा लगभग 80तिर आरएसआई पुगेको थियो भन्ने कुरा राख्न चाहे। आरएसआईबाट पनि स्ट्रङ अप ट्रेन्डमा छ भने एमएसिडीबाट पनि मन्थमा यसले चाहिँ फेरि यहाँ मधुरा लाइन बनाएर यसले बुलिस क्रसओभर त यतै गरेको रहेछ 1 जनवरी 2023मै, तर यस बिचमा चाहिँ अलिकति साइडवेज जस्तो चल्यो, फेरि अहिले मजाले लामो बार बनेर एमएसिडी 12 डेजले सिग्नल लाइनलाई हुक बनाएर बुलिस हुक बनाएर माथितिर जाने अवस्था देखिराखेको छ। एकदमै स्ट्रङ छ एमएसिडीबाट पनि। यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट यहाँ मजाले एकुमुलेसन गरियो, अहिले माथितिर जाने अवस्था देखिएको छ भने अब हामीले विकबाट पनि विश्लेषण गरौँ। विकमा पनि हल्का डिस्ट्रिब्युसन देखियो भने यो विकको बलिन्जर बेन्ड मजाले फुकेको छ, मजाले फुकेको छ। गत 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता बढ्यो, बिचमा 1 हप्ता चाहिँ घटेको रहेछ अनि फेरि मजाले बढ्यो। 968 अङ्कले योभन्दा अघिल्लो हप्ता बढेको रहेछ। यो हप्ता एक दिन मात्रै कारोबार भएको छ, अब यो अझै 2 दिन कारोबार बाँकी छ। बेन्ड मजाले फुकेको छ, आउटसाइड वाक गरिराखेका छन्। लामो समयसम्म यहाँ सिङ्क्रोनाइज भएको थियो, साइडवेज चलेको थियो, त्यस पछाडि अहिले विकमा ब्लास्ट सुरु भएको छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने विकको आरएसआई अलिक माथि नै पुगेको रहेछ, 81.39मा पुगेको रहेछ, ओभरबाउटमै पुगेको छ विकको आरएसआई भने। यता स्टोकेस्टिक आरएसआई पनि लगभग 100तिर पुगेर हल्का टर्न गरेको छ, यसले पनि ओभरबाउट देखाइराखेको छ भने अब हामीले डेबाट पनि यसलाई विश्लेषण गरौँ। डेबाट विश्लेषण गर्दा डेको अवस्था के छ भन्नुहुन्छ भने डेमा पनि एकदमै अप ट्रेन्डमै छ। आउटसाइड वाक नगरे पनि अप्पर बेन्ड र इएमए 5 डेज बिचमा क्यान्डलहरू बन्दै अगाडि बढ्दै गरेको छ र अन्तिम दिन आइतबार पनि मजाले यो भोल्युम परेको छ, भोल्युमले फुल्ली सपोर्ट गरेको छ र डेको पनि बलिन्जर बेन्ड मजाले माथि नै फोकिराखेको छ भने डेको आरएसआई चाहिँ माथि पुगेर 90सम्म पुगेर फेरि एउटा करेक्सन भएर कतिसम्म आएछ, 65सम्म आएर अहिले चाहिँ 77.04मा पुगेको अवस्था देखिन्छ, माथि नै गइराखेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीका बारहरू चाहिँ अलिक मधुरा बनेका रहेछन्, तर अझै बेरिस क्रसओभर गरेको छैन, हुक बनाएर फेरि माथि उठ्न सक्ने सम्भावना हुन्छ भने यता 80मा आएर स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गरेको रहेछ, फेरि अब 100को यात्रा यसले तय गर्न सक्ने अवस्था रहन सक्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। डेबाट हल्का यो डिस्ट्रिब्युसन भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नलाइफ इन्सुरेन्स सेक्टरको फन्डामेन्टल अवस्था, कुन कम्पनी सबभन्दा फन्डामेन्टलमा स्ट्रङ देखिए र नलाइफ इन्सुरेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ भन्ने तपाईहरुलाई जानकारी गराउने जमर्को गरेका थियौँ। पक्कै पनि नलाइफ इन्सुरेन्स सेक्टरमा लगानी भएका साथीहरूलाई फाइदा भयो होला यो भिडियो मार्फत भन्ने आशा लिएका छौँ। र हाम्रो भिडियोलाई हेरिसकेपछि जतिजना साथीले हेर्नुहुन्छ त्यतिले लाइक गर्न नभुलिदिनु होला, लाइक कम्तीमा गरिदिनुहोस् कि कमेन्ट गरिदिए त अझ राम्रो, लाइक र कमेन्ट दुवै गरिदिए, लाइक चाहिँ बर्साउनु होला, कमेन्ट पनि गरिदिनु होला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। बेल बटनमा र सब्सक्राइब बटन दुवैमा क्लिक गरेर अगाडि बढिदिनु होला र हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने हाम्रो यहाँ लिङ्क छ फेसबुकको, यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ, मेसेन्जरमा आएर कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।